ए मैया, सहकारीको किस्ता तिर्ने बेला भयो होला। आज कति गते हेर त।
अस्ति भर्खर तिरेको होइन र? ए हो त रहेछ, यो हप्ताभित्रमा बुझाउनु पर्छ। ओहो, मेरो महिनावारी रोकिएको पनि 6 हप्ता भइसकेछ। हिजो वाक वाक पनि लागेको थियो, गर्भ पो बस्यो कि खै कसलाई भनौँ? आमासँग पनि कसरी पो कुरा गर्ने हो? ए, जानुकालाई फोन गर्छु। अघिल्लो वर्ष ऊ सुत्केरी भएकी हो, उसलाई थाहा छ होला।
हेलो।
जानुका, सन्चै छौ?
अँ, ठिकै छु। नानीलाई भर्खरै दुध खुवाएर सुताएको।
सुन न, तिमीसँग एउटा सल्लाह गर्न थियो, त्यसैले फोन गरेकी।
भन न, कस्तो सल्लाह?
हेर न, मेरो महिनावारी रोकिएको पनि 1 महिना कटेछ भई। हिजो वाक वाक पनि लागेको थियो, गर्भ पो बस्यो कि खै? मेरो त मन आत्तिएर फोन गरेकी।
किन आत्तिनु? पहिला हेल्थ पोस्टमा गएर जचाउ, अनि सबै कुरा खुलस्त हुन्छ नि।
खै कसरी गएर भन्नु, डर पनि लागेको छ, लाज पनि लागेको छ।
के हुन्न लाटी, अनि आफ्नो श्रीमानलाई भन्यौ त?
नाइ, खै कसरी भन्नु?
पहिला त सबै कुरा आफ्नो श्रीमानलाई बताऊ। यस्तो बेलामा आफ्नो श्रीमान र परिवारको सहयोग त एकदमै चाहिन्छ। फेरि तिम्रो सबै कुरा बुझ्ने भनेको तिम्रो श्रीमान त हो नि।
हो त्यो त।
अहिले नै सबै कुरा आफ्नो श्रीमानलाई बताऊ, अनि स्वास्थ्य संस्था जाँच गर्न आफ्नो श्रीमानलाई पनि लिएर जाऊ। फेरि गर्भ बसेको रहेछ भने ख्याल गर्नुपर्ने कुरामा ख्याल गरेन भने दुवै बच्चा र आमालाई गाह्रो पनि हुन्छ र ज्यान समेत जान पनि सक्छ नि लाठी। त्यसैले अहिले नै गएर आफ्नो श्रीमानलाई सबै कुरा बताऊ र म यता पनि स्वयंसेविकालाई फोन गरेर सबै कुरा बताइदिन्छु।
हस्, म उहाँलाई भन्छु र स्वास्थ्य संस्था जान्छु।
सुरक्षित मातृत्व, स्वस्थ बच्चाको कुरा गर्दाखेरि हामीहरूले गर्भावस्थाभन्दा धेरै अगाडिको कुरालाई ध्यान दिनुपर्छ। जस्तै किशोर अवस्थादेखि नै महिलाहरूको स्वास्थ्य कस्तो छ हो त्यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ। किशोर अवस्थादेखि नै पछि गर्भवती हुन्छु, पछि आमा बन्छु भन्ने महिलाहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। यसको लागि के गर्नुपर्छ? स्वस्थवर्धक खानेकुरा खाने, शारीरिक व्यायाम गर्ने अनि मानसिक स्वास्थ्यको पनि ख्याल गर्ने, यी कुराहरूमा ध्यान दिनुपर्छ। स्वस्थ रहने भन्ने त भन्यौँ हामीहरूले, तर स्वस्थ कसरी रहने त? अब स्वस्थ रहने विभिन्न उपायहरू छन्, जस्तै पोसिलो खानेकुरा खाने। हामीले अब जथाभावी अब आजकल विभिन्न किसिमका खानेकुराहरू किनेर खान पाइन्छ। पोसिलो खानेकुरा भन्नाले सागसब्जी प्रशस्त मात्रामा खान पर्यो, विभिन्न किसिमका सागसब्जी। हामीहरूले जति विभिन्न किसिमका खानेकुराहरू खान सक्यौँ त्यति राम्रो हो। फलफुलहरू, विभिन्न किसिमका फलफुलहरू खानु पर्यो। त्यसबाहेक ओखर, बदाम यस्ता चिजहरूबाट पनि प्रशस्त पौष्टिक तत्त्वहरू पाउन सकिन्छ। यसरी खानेकुरालाई हामीले ध्यान दिन सक्छौँ। दही दुध खान सक्छौँ। अन्नको कुरा गर्दाखेरि अन्न त अब हामीले दिनदिनै काम गर्नको लागि पनि अन्न नभई हाम्रो शरीरले काम गर्न सक्दैन। अन्न भन्दाखेरि प्रशोधित अन्न भन्दा पनि प्राकृतिक किसिमको अन्न जस्तै गहुँ अथवा चाहिँ विभिन्न मकै, अरू अरू अन्नहरू, दाल भात लगायत गेडागुडीहरू समेत हामीले खान सक्छौँ। यसरी विभिन्न किसिमका खानेकुराहरू मिसाएर बनाइएको पौष्टिक आहार हामीले खानुपर्ने हुन्छ। त्यसपछि आहार मात्रै भएर भएन, शारीरिक व्यायामको पनि जरुरत पर्छ। अब अलिकति गाउँघरतिर बस्ने, खेतबारीमा काम गर्ने मान्छेले आफ्नो दैनिक क्रियाकलापमै शारीरिक व्यायाम गरिरहेका हुन्छन्, तर सहर उन्मुख अवस्थामा सहर बजारमा बस्ने मान्छेहरूलाई शारीरिक व्यायाम अपुग भइरहेको हुनसक्छ। त्यसको लागि शारीरिक व्यायाम गर्नुपर्यो। यसरी खानपान र शारीरिक व्यायामले हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई एकदम राम्रो बनाउन सक्छौँ। यदि कुनै शङ्का छ आफ्नो स्वास्थ्यको बारेमा भने केही चेकअपहरू गर्न सक्छौँ, हैन। जस्तै अब कुनै भिटामिन सप्लिमेन्टहरू हामीले लिन सक्छौँ, जस्तै फोलिक एसिड भन्ने सप्लिमेन्ट हुन्छ। यो चाहिँ गर्भ रहनुभन्दा अगाडि नै लिन सकिन्छ। यदि हामीले चाहिँ गर्भ अवस्थाको हामीले प्लान गरिरहेका छौँ भने अनि यो कुराहरू भयो। तर खानपान, शारीरिक व्यायाम को कुरा गर्दा हामीले शारीरिक स्वास्थ्यको कुरा गरिरहेका हुन्छौँ भने शारीरिक स्वास्थ्य मात्रै सबै थोक होइन, मानसिक स्वास्थ्यको पनि कुरा हुन्छ। त्यसैले चाहिँ अब भविष्यमा गएर गर्भवती हुन सक्छिन् कोही महिला भनेदेखि उनलाई चाहिँ उनको स्वास्थ्य एकदम राम्रो होस् भन्नका खातिर हामीहरूले उनको मानसिक स्वास्थ्य पनि ठिक होस् भन्ने कुरामा ध्यान दिनुपर्छ। उनले आफैले पनि र घर परिवारका मान्छेले पनि उनलाई चाहिँ एउटा सपोर्टिभ, स्याहार सुसार युक्त वातावरण सिर्जना गर्न सक्छन्।